नमस्कार, नेपाल डायरी समाचारमा स्वागत छ। म विज्ञान श्रेष्ठ। सराजै आज पनि उपस्थित भएका छौँ देश विदेशका ताजा खबरहरूका साथमा। त सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री एवं प्रवक्ता र केन्द्रीय सदस्यबाट आफूलाई पदमुक्त गरिनु अवैधानिक भएको दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले डाक्टर ढकालको निवेदन आयोगमा दर्ता भएको जानकारी दिनुभयो। डाक्टर ढकालले पार्टीले आफूलाई पदमुक्त गर्ने निर्णय अवैधानिक भएको र रासोपाका कुनै पनि निर्णय सदर नगर्न आग्रह गर्दै आयोगमा निवेदन दिएको रासोसालाई जनाएका छन्। उहाँले अहिलेसम्म आफू पदमुक्त भएको आधिकारिक पत्र पार्टीबाट प्राप्त नगरेको समेत प्रतिक्रिया दिनुभयो। संविधानको धारा 269(4) र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18(2) अनुसार मलाई पार्टीले गरेको कारबाही अवैधानिक छ। कारबाही अवैधानिक भएकाले मेरो हस्ताक्षर बिना पार्टीका निर्णय अद्यावधिक गर्न आए नगर्नु त्यो अवैधानिक छ भनेर निवेदन दिएको छु, उहाँले भन्नुभयो। रासोपाको केन्द्रीय समितिको बैठकले गत असार 25 गते डाक्टर ढकाललाई पार्टी अनुशासन विपरीत अभद्र र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको भन्दै पदबाट मुक्त गरेको थियो। नेपाली बजारमा आज सुन चाँदीको मूल्य बढेको छ। आइतबार प्रति तोला 1000 रुपैयाँ बढेको सुनको भाव यस दिन प्रति तोला 400 रुपैयाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,46,100 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,45,400 रुपैयाँमा कारोबार भइरहेको छ। आइतबार छापावाल सुन प्रति तोला 1,45,700 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,45,000 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँडीको मूल्य पनि अघिल्लो दिनको तुलनामा बढेको छ। यस दिन चाँडीको मूल्य प्रति तोला 1,750 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार चाँदी प्रति तोला 1,740 रुपैयाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपैयाँ बढेको हो। त्रिशुली नदीमा हराएको बस खोज्न प्रयोग भएको चुम्बक सोमबार चितवनको काभ्रेघाटमा फेला परेको छ। गत असार 28 गतेदेखि हराइरहेको दुईवटा यात्रुवाहक बस खोज्न उक्त चुम्बक प्रयोग भएको थियो। नदीभित्र हालेर बस खोज्न प्रयोग भएको 19 किलोको चुम्बक हराएको थियो। बस खोज्न भारतबाट दुईवटा चुम्बक ल्याइएको थियो। 19 किलो र 14 किलोको दुईवटा चुम्बक पानीमा खसालेर बेपत्ता बसको खोजी सुरु गरिएको थियो। त्यस क्रममा चुम्बकसँगै लाइफ वाइट ट्युब समेत पानीले बगाएको थियो। हराएको चुम्बक र ट्युब सोमबार भेटिएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जनाएका छन्। लाइफ वाइट ट्युब पानीमा मानिस डुबेको बेला उद्धारका लागि प्रयोग गरिन्छ। त्रिशुली नदीमा हराइरहेको बस खोज्न भारतबाट आएको उद्धार टोली एनडीआरएफ भने आइतबार नै फर्किसकेको छ। आइतबार दिउँसो उनीहरूलाई विदाई गरिएको थियो। असार 28 गते बिहान 3:30 बजेतिर त्रिशुली नदीमा दुईवटा बस खसेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको उद्धार टोलीले सोही दिनदेखि उद्धारको काम सुरु गरेको थियो। सरकारले असार 31 गते खोज तथा उद्धारका लागि भारतको सहयोग मागेपछि भारत सरकारले एनडीआरएफको 12 सदस्यीय टोली पठाएको थियो। साउन 5 गते भरतपुर आइपुगेका उनीहरूले भोलिपल्टदेखि नै नदीमा पुगेर काम सुरु गरेका थिए। उनीहरूले ल्याएका सोनार क्यामेरा लगायतका उपकरणहरू प्रयोग गरी बस खोजे पनि बस पनि अझैसम्म भेटिन सकेको छैन। दुईवटा बसमा 65 जना यात्रु सवार रहेकोमा हालसम्म 19 जनाको मात्रै शव फेला परेको छ। पोखरा महानगरपालिका वडा नम्बर 21 मट्टीखान जाने बाटोमा ग 1 प 6219 नम्बरको स्कुल बस दुर्घटना हुँदा घटनामा परी आमा छोराको मृत्यु भएको छ। मृत्यु हुनेमा एलपी देवकोटा मेमोरियल विद्यालयकी कार्यालय सहयोगी 33 वर्षीय आरती विक र उनका अन्दाजी 5 वर्षीय छोरा प्रिन्स विक रहेका छन्। घटनामा परेर गम्भीर घाइते भएका प्रिन्सको गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा परेर 28 जना घाइते भएका छन्। पोखरा 21 स्थित एलपी देवकोटा मेमोरियल विद्यालयको ग 1 क 6219 नम्बरको स्कुल बस विद्यार्थीसहित दुर्घटनामा परेको थियो। चालकले नियन्त्रण गुमाई सडकबाट अन्दाजी 50 मिटर तल खसेको प्रहरीको भनाइरहेको छ।
घाइते विद्यार्थीको गण्डकी मेडिकल कलेज र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माले जनाएका छन्। वीरगञ्ज महानगरपालिकाले सिर्सिया नदी प्रदूषित गर्ने 3 उद्योगलाई कारबाही स्वरूप ती उद्योगको मुख्यद्वारमा फोहोर मैला थुपारिदिएको छ। नगर प्रहरीसहित सरसफाईको टोलीले ट्र्याक्टरमा फोहोर मैला राखेर परवानीपुर स्थित अर्निका प्रोसेसिङ उद्योग, श्री सिद्धि टेक्सटाइल्स र मोरियम लेदर इन्डस्ट्रिज प्रालीको मुख्यद्वार प्राङ्गणमा फोहोर थुपारिदिएको हो। वीरगञ्ज महानगरका नगर प्रहरी प्रमुख हरि भूषालले ती उद्योगको परिसरमा प्रतीकात्मक कारबाही स्वरूप आज फोहोर मैला खसालिदिएको बताउनुभयो। उद्योगबाट निस्कने फोहोर मैला सिर्सिया नदीमा नमिसाउन बारम्बार अनुरोध गरेका थियौँ, तर उहाँहरूले मान्नु भएन। त्यसैले निर्देशन अनुसार फोहोर मैला थुपारिएको हो, उहाँले भन्नुभयो। महानगरले यसअघि सिर्सिया नदीमा फोहोर मैला नफ्याँक्न बारम्बार अनुरोध गर्दै आइरहे पनि उद्योगी व्यवसायीहरूले आलटाल गर्दै आएका थिए। महानगरले गत वैशाख 9 गते नदीमा फोहोर मैला गर्ने उद्योगलाई 15 दिनभित्र फोहोर मैला व्यवस्थित नगरे कारवाही गर्ने चेतावनी समेत दिएको थियो, तर उद्योगले फोहोर मैला व्यवस्थित गर्न आलटाल गर्दै आएका थिए। नगर प्रहरी प्रमुख भूषालले भोलि पनि नदी फोहोर मैला गर्ने उद्योगमा फोहोर फ्याँक्ने कार्यक्रम रहेको समेत जनाउनु भएको छ। गोर्खा जिल्लाको ढार्चे गाउँपालिका 5 सिंगला स्थित रेसेमा आइतबार पहिरोमा परी बेपत्ता भएकाहरूको आज बिहानैदेखि खोजी सुरु गरिएको छ। पहिरोमा परेर बेपत्ता भएका 5 जनाको आइतबार दिनभर खोजी गरिए पनि फेला पार्न नसकिएपछि आज सोमबार बिहानैदेखि खोजी गर्न थालिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठले जनाएका छन्। बेपत्ता भएकाको खोजीका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र स्थानीयवासी जुटेको बताइएको छ। पहिरोले घर तथा कृषि फार्म धेरै पुरेकाले बेपत्ता भएकाको अवस्था पत्ता लगाउन कठिन भइरहेको छ। बेपत्ताको खोजीका लागि जेसीबी मेसिनको प्रयोग गरिएको उहाँले बताउनुभयो। आइतबार राति डाँडाबाट खसेको लेडोसहितको पहिरोले स्थानीय जितबहादुर गुरुङको कृषि फार्म र एक घर बगाउँदा उहाँसहित 35 वर्षीय कान्छी गुरुङ, 60 वर्षीय सुशाल कान्छा गुरुङ, 33 वर्षीय रमेश गुरुङ र 24 वर्षीय रमेश परियार बेपत्ता भएका थिए। डाँडाबाट खसेको पहिरो बुढीगण्डकी नदीसम्म पुगेकाले बेपत्ता भएकाहरूलाई नदीले बगाएको हुन सक्ने अनुमान गरिएको छ। पहिरोले आजदेखि बुढीगण्डकी नदी किनार आसपासका क्षेत्रमा पनि प्रहरीले आजदेखि बुढीगण्डकी नदी किनार आसपासका क्षेत्रमा पनि बेपत्ताको खोजी थालेको प्रहरी नायब उपरीक्षक श्रेष्ठले जनाएका छन्। साउन महिनाको दोस्रो सोमबार आज पशुपतिनाथ मन्दिर लगायत देशैभरिका विभिन्न शिवालयहरूमा बिहानैदेखि दर्शनार्थीहरूको भिड लागेको छ। साउन महिनाका प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरमा दुध र जल चढाई पूजा गर्ने प्रचलन रहिआएको छ। यसरी पूजा गरेमा मनोकांक्षा पूरा हुने धार्मिक जनविश्वास समेत रहिआएको छ। साउनी सोमबारलाई अत्यन्त शुभ मानिन्छ र यस वर्षको साउन महिनामा 4 सोमबार परेका छन्। हरेक सोमबारमा व्रत बसेर महिला र पुरुषले शिवको भक्तिपूर्वक पूजा गर्ने गरिन्छ। हरियो, पहेँलो र रातो पहिरनमा सजिएका व्रतालुको घुइँचो काठमाडौँको पशुपति, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्बेश्वर, चितवनको देवघाट, खोटाङको हलेसी लगायतका स्थानमा आज बिहानैदेखि महिला तथा भक्तजनहरूको भिड लागेको छ। गेरु वस्त्रधारी बोलबम यात्रीहरूको पनि शिवालयहरूमा उल्लेख्य संख्या देख्न सकिन्छ। बोलबम यात्रीहरूले काठमाडौँको सुन्दरीजलबाट जल पैदल हिँडेर ल्याई पशुपतिमा चढाउने परम्परा रहेको छ।